Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको स्वास्थ्यमा एकपछि अर्को समस्या देखिन थालेको छ। उच्च रक्तचापको समस्या भएपछि उनलाई पक्राउ गरेको 4 दिनपछि नै काठमाडौँको थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा राखेर उपचार गराइँदै आइएको थियो। हिजो रातिबाट भने उनको मुटुमा गम्भीर समस्या देखिएपछि एन्जियोग्राम गरिएको छ। उनलाई जनरल वार्डबाट सिसियु कक्षमा भर्ना गरेर एन्जियोग्राम गरिएको नर्मिक इन्टरनेसनल अस्पतालले जनाएको छ। महराको मुटुको देब्रेपट्टि केही समस्या देखिएकाले थप उपचार र प्रशिक्षण भइरहेको अस्पतालले जनाएको छ। सभामुख कृष्णबहादुर महरालाई भेट्न खोज्नेहरूको संख्या बढ्दै गएको छ। उनलाई राखिएको नर्मिक अस्पतालमा भेट्न जानेको संख्या बढे पनि महराले कसैलाई पनि भेट्न मानेका छैनन्। महराले 6 जना बाहेक कसैलाई भेट्न नपठाउनु भनेर सुरक्षाकर्मीलाई समेत भनेका छन्। रिपोर्टर्स नेपाललाई प्राप्त सूचना अनुसार महराले परिवारका सदस्य र स्वकीय सचिव बाहेक कसैलाई नपठाउनु भनेका छन्। उनले कसैलाई नभेट्ने भन्दै अस्पतालको कोठामा छिर्न नदिन भनेका छन्। महरालाई भेट्न जानेलाई सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै फर्काउने गरेका छन्। उनीहरूले कुनै हालतमा भेट्न जान दिन नमिल्ने भनेर फर्काउने गरेका छन्। महरालाई पत्नी, छोराहरू र स्वकीय सचिव मात्र भेट्न पुगेका छन्। परिवारका सदस्यलाई पनि उनले कम आउन भनेका छन्। उनी प्राय पुस्तक पढेर बस्ने गरेका छन्। सांसदकी कर्मचारी रोशनी शाहीले जबरजस्तीको आरोप लगाएपछि महरालाई 19 असोजमा सभामुखको सरकारी निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई 4 दिन हिरासतमा राखेर स्वास्थ्य समस्या भएपछि अस्पतालमा भर्ना गरिएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मोहम्मद अफ्ताब आलमको पक्राउलाई काङ्ग्रेस विरुद्धको षड्यन्त्र भनेका छन्। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले शुक्रबार मध्यपुर ठिमीमा बोडेमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। आलमलाई प्रहरी लगाएर पक्राउ गरी काङ्ग्रेस विरुद्ध षड्यन्त्र गरेको आरोप लगाउँदै देउवाले 12 वर्ष अघिको मुद्दालाई बिउजाएर सरकारले काङ्ग्रेसलाई प्रहार गर्न थालेको बताए। कार्यक्रममा उनले काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिलाई राम्रो गरेर जनताको मन जित्न निर्देशन पनि दिए। उनले भने, कम्युनिस्ट र काङ्ग्रेस फरक हो भनेर कामैबाट देखाउनुपर्छ। काङ्ग्रेसबाट विजयी भएका स्थानीय तहका प्रमुख र उपप्रमुखले अब कम्युनिस्ट सरकारको भन्दा राम्रो काम गरेर देखाउनुपर्छ। कार्यक्रममा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले लोकतन्त्रका उपलब्धिमाथि कब्जा जमाउन खोजेको आरोप लगाए। उनले काङ्ग्रेसलाई लोकतन्त्रमाथिको हस्तक्षेप अस्वीकार्य रहेको बताए। उपसभापति तथा अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान प्रमुख विमलेन्द्र निधिले काङ्ग्रेसले आसन्न उपनिर्वाचन जसरी पनि जित्नुपर्ने बताउँदै पार्टीभित्रको गुटबन्दी अन्त्य हुन जरुरी रहेको औँलाए। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकलाई समृद्ध बनाउन सरकारमा काङ्ग्रेसको अभाव खड्किएकोले आन्तरिक एकताका साथ काङ्ग्रेस अघि बढ्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेता कृष्णप्रसाद सिटौडाले सञ्चार माध्यम समेत षड्यन्त्रमूलक रूपमा काङ्ग्रेसको विरुद्धमा आएको बताए। उनले भने, पत्र पत्रिका लगायतका सबै सञ्चार माध्यमले समेत ग्रान्ड डिजाइन बनाएर काङ्ग्रेस विरुद्ध लागेका छन्। मोहम्मद अफ्ताब आलमको विरुद्ध आएका समाचार यसको नमुना हो। कार्यक्रममा केन्द्रीय सदस्य सीता गुरुङ, भक्तपुर जिल्ला सभापति दुर्लभ थापक, गाउँपालिका विकास समितिका महासचिव वंशलाल लामा लगायतले लोकतन्त्रमाथि चुनौतीपूर्ण अवस्था आएको भन्दै त्यस विरुद्ध सङ्घर्षका लागि तयार रहनुपर्नेमा जोड दिएका थिए। काङ्ग्रेसका पार्टीबाट विजयी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सम्बन्धित गाउँपालिकाका काङ्ग्रेसका सभापति, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखका लागि आयोजना गरिएको प्रशिक्षणमा देशभर 400 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको काङ्ग्रेस भक्तपुर जिल्ला सचिव निशाल ढुङ्गेले जानकारी दिए। प्रशिक्षण शनिबार सम्पन्न हुने काङ्ग्रेसले जनाएको छ।